नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लौ त मामा, छोरीको इज्जत र कुखुराको फुलको भर हुन्न, खस्यो कि फुट्यो फेरि अर्काको भित्ता तान्ने जातै हो। त्यसैले मामा भान्जी चाहिँ मलाई दिन पर्यो। कोसेली पनि ल्याएको छु।
एक बोतल रक्सीमा तँलाई म मेरो भान्जी दिन्छु।
कहाँ र मामा, यी सित्तन पनि ल्याएको छु।
चिया खान्छस् कान्छा?
फेरि उधारो दिन, भित्र जाऊ। उता होइन यता हेर, यो कुखुरा तैँले कहाँबाट चोरी ल्याएछ?
कहाँ चोर्नु नि, आफ्नै घरको हो नि।
होइन है कान्छा, घरमा ओथारो बसेको कुखुरा तैँले देखिनस्? बिहानदेखि खोज्दा खोज्दा हैरान भइसके।
देखिनँ मैले।
ए, घरमा ओथारो बस्नु छोडेर तपाईँको कुखुरा त कान्छाको छातीमा पनि ओथारो बसिरहेको छ त। के गर्छु यो?
तँलाई गदा कुखुरा छोडेर भट्टीमा आउने, तँलाई पख मैले जानेछु। पख त तँलाई खै लट्ठी कहाँ छ? यसलाई नपिटी छोड्दिनँ म। को खुट्टामा डम नबस्दै छोड्दिनँ। तँलाई अझ अझ भागेर कहाँ जान्छस्? भरे त घरमा त आउलास्।
लद्दाखको लडाइँमा जब दुश्मनहरूले मलाई एट्याक गर्यो,
तिमी 4 नम्बरको चौकीमा थियौ,
तर तिमी एक्लै थियौ।
राइट,
र तिमीले पैसा लिएर सबै दुश्मनहरूलाई खतम पार्यौ।
ठिक भन्नुभयो तपाईँले।
त्यसपछि आर्मीमा बहादुरले पाउने सबै तकमा तपाईँले पाउनुभयो र छातीभरि टाँसेर हिँड्नु भएको छ।
वाह, क्या बात, सही कुरा। तर तिमीहरू सबैले यो कुरो कसरी थाहा पायो?
मेरो छोराको पास्नीमा यो कुरा गरेका थियौ। आज मेरो छोरो बढेर यति ठुलो भइसक्यो। होइन, अझ पनि थाहा नपाएर कहिले थाहा पाउन्थ्यो?
ओहो सोल्टी, छुट्टीमा घर आउनु भएको छ नि?
हजुर, यसपालिको दसैँमा छुट्टी मान्न घर आएको।
ओहो, दसैँ यति छिट्टै आइसक्यो, पत्तै भएन। दसैँको नाम सुन्ने बित्तिकै यो मन आनन्द भएर आउँछ।
1965को लडाइँको दसैँ चाहिँ कस्तो थियो नि?